नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानबारे अब स्थायी समितिमै छलफल हुने। शनिबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले यसअघि आपसी कटाक्ष सहित प्रस्तुत गर्नुभएको प्रतिवेदन स्थायी समितिमा लाने गरेको निर्णय। नेकपाले बोलाएको छ आइतबार स्थायी समिति बैठक। अध्यक्षद्वयको फरक फरक प्रतिवेदनले नेकपाको विवाद आएको छ बल्झिँदै। अध्यक्षद्वयको आपसी कटाक्षयुक्त प्रतिवेदनले पार्टी एकता नै गम्भीर अवस्थामा पुगेपछि केही नेताहरूले त्यसलाई सचिवालयमै फिर्ता गरेर साझा प्रतिवेदन ल्याउन गरेका थिए प्रयास। अध्यक्षद्वय ओली र दाहालबीच शनिबार सचिवालय बैठक बस्नु अघि भएको थियो संवाद। दुई अध्यक्षबीच 25 दिनपछि भएको संवाद। अध्यक्षद्वय ओली र दाहालको संवादपछि दुवैका प्रतिवेदनबारे सचिवालय बैठकमा भएको थियो छलफल। करिब 4 घण्टाको छलफलपछि पनि कुरा नमिलेपछि स्थायी समितिमै टुङ्ग्याउने भएको निर्णय। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मङ्सिर 29 गते देशभर प्रदर्शन गर्ने। सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कंग्रेसले आगामी 29 गते देशभर सरकार विरुद्ध प्रदर्शन गर्ने। पार्टी पदाधिकारी बैठकले 77वटै जिल्लामा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको जानकारी। सरकारले अधिनायकवादी प्रवृत्ति देखाइरहेको र देशमा दमन र बेथितिको अवस्था रहेको आरोप। संसदको तत्काल बैठक बोलाउन समेत माग। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने प्रयास गरिरहेको तर्क। पछिल्लो 24 घण्टामा 2206 जना कोरोना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 14,255मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। नेपालमा कोरोना संक्रमित भएका मध्ये 2,24,053 जना भइसकेका छन् निको। पछिल्लो 24 घण्टामा 1024 जनामा कोरोना संक्रमण भएसँगै संक्रमित हुनेको संख्या 2,39,885। 6074 जनाको PCR परीक्षण गर्दा 1024 जनामा कोरोना संक्रमण पुष्टि। थप 10 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1577 पुग्यो। घाइतेको हुम्ला जिल्ला अस्पतालमा भइरहेको छ उपचार। महानगरीय ट्राफिक महाशाखाले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको जानकारी। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी। कुनै पनि सवारी चालक ट्राफिक कारबाहीमा परी जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने। यसबाट ब्याङ्कमा लामो लाइन लाग्नुपर्ने स्थितिको अन्त्य हुने। ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिने सचेतना कक्षा कोरोना महामारीका कारण स्थगित भएकोमा अहिले अनलाइनबाटै लिने व्यवस्था। ट्राफिक कारबाहीमा परेमा लिनुपर्ने सचेतना कक्षा अनलाइनबाट लिएपछि मात्रै महाशाखाको कार्यालयबाट कागजपत्र लिन सकिने। यति एयरलाइन्सद्वारा पर्वतीय उडान अर्थात् माउन्टेन फ्लाइट सुरु। एयरलाइन्सले प्रत्येक साताको शनिबार दुईवटा पर्वतीय उडान गर्ने योजना अनुसार शनिबारबाट गरेको उडान सुरु। प्रत्येक शनिबार नियमित रूपमा दुईवटा पर्वतीय उडान हुने। एयरलाइन्सले सस्तो प्याकेजमा उडान गर्ने भएपछि यात्रुहरूको चाप पनि बढ्दो। एयरलाइन्सले 8,848 रुपैयाँमा एक टिकट किन्दा अर्को सित्तैमा दिने ल्याएको छ प्याकेज। एकजना व्यक्ति मात्रै यात्रा गर्ने हो भने 7,848 रुपैयाँमा झ्यालको सिट पाउने गरी टिकट उपलब्ध। नजिकैबाट हिमाल देख्न पाउँदा खुसी लागेको पर्वतीय उडानमा सहभागी भएका यात्रुहरूको भनाई। एयरलाइन्सले यात्रुहरूको माग बढ्दै गए उडान संख्या बढाउँदै जाने। कोरोनाका कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उठाउन र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले पर्वतीय उडानमा भारी छुट दिएको एयरलाइन्सको भनाई। सरकारले कोरोना भाइरसको संक्रमणका बेला भिडभाड नगर्न आग्रह गरे पनि जुलुस र प्रदर्शन गर्ने क्रम रोकिएन। विश्वभर नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि भएको छ आक्रान्त। महामारीलाई मध्यनजर गर्दै सरकारले नागरिकलाई भिडभाड नगर्न गर्दै आएको छ आग्रह। सरकार र विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसप्रति सतर्कता अपनाउन अपील गरिरहेको बेला भएको जुलुस तथा प्रदर्शनले देखिएको छ स्थिति भयावह हुने।
Kantipur saving and credit cooperative लिमिटेडद्वारा आफ्नो रजत जयन्तीको अवसरमा वृहत रक्तदान कार्यक्रमको आयोजना। कोरोना भाइरसको महामारीमा रगत अभावको समस्यालाई मध्यनजर गर्दै कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले वृहत रक्तदान कार्यक्रमको गरेको आयोजना। संस्थागत सामाजिक उत्तरदायित्व, जीवनको अमूल्य दान रक्तदान भन्ने नारासहित रजत जयन्तीको अवसरमा वृहत खुला रक्तदान कार्यक्रम आयोजना गरिएको सहकारीको भनाई। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। हरेक वर्ष डिसेम्बर 5लाई अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको रूपमा मनाउने प्रचलन। त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित राष्ट्रिय विकास सेवा कार्यक्रमले पनि नेपालमा स्वयंसेवाको आधार गरेको छ खडा। हाल स्वास्थ्य मन्त्रालय अन्तर्गत परिचालित महिला सामुदायिक स्वयंसेविका कार्यक्रम राष्ट्रिय योजना आयोग अन्तर्गत छ सञ्चालित। हुम्लाको सिमकोटमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु। सिमकोट गाउँपालिका 7 डाँडा फैयाको जब्बुका नजिकै शुक्रबार राति लु 2 6 2102 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा एक महिला सहित 4को घटनास्थलमै भएको मृत्यु। सिमकोटबाट बिरामी लिन हेप्का खोला गएको जीप बिरामी बोकेर सिमकोट फिर्ता हुने क्रममा एक बच्चा सहित 7 जना घाइते। नेपाली कंग्रेसलाई नेपाल स्थित चिनिया दूतावासद्वारा 4 पृष्ठ लामो पत्र। चीनले सीमा मिचेको भन्दै नेपाली कंग्रेसले औपचारिक वक्तव्य नै निकालेर आपत्ति जनाएपछि चिनिया दूतावासले नेपाली कंग्रेसलाई पठाएको पत्र। कर्णाली प्रदेशका सांसद जीवन बहादुर शाहीले स्थलगत रूपमा तयार पारेको प्रतिवेदनका आधारमा नेपाली कंग्रेस पुगेको थियो सीमा मिचेको निष्कर्षमा। नेपाल सरकार र चिनिया दूतावासले भने यसलाई ठाडै गरेको छ अस्वीकार। चिकित्सा शास्त्रतर्फको स्नातकोत्तर तहको प्रवेश परीक्षा नहुँदा 8000 चिकित्सक तथा स्वास्थ्यकर्मी अन्यलमा। प्रवेश परीक्षा समयमा हुन नसक्दा अध्ययन गर्न तयारी अवस्थामा रहेका चिकित्सक तथा स्वास्थ्यकर्मीमा छाएको अन्यलता। गत जेठ महिनामा हुनुपर्ने स्नातकोत्तर तहको प्रवेश परीक्षा हालसम्म नहुँदा शैक्षिक सत्र प्रभावित हुने स्थिति। गत जेठ महिनामा हुनुपर्ने चिकित्सा शास्त्र स्नातकोत्तर तहको परीक्षा कोभिड-19 का कारण रोकिन पुगेको चिकित्सा शिक्षा आयोगको भनाई। कोभिडका कारण रोकिएको परीक्षा गत असोज 27, 28 र 29 गते तय गरिएकोमा 4 विषयमा मुद्दा परेपछि रोकिन पुगेको जानकारी। स्वास्थ्य विधाका सम्पूर्ण चिकित्सक तथा अन्य स्वास्थ्यकर्मी परीक्षाको तयारीमा रहेको जानकारी। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा जिल्ला अस्पताल बैतडीमा भेन्टिलेटर सहितको 2 बेडको आइसियु कक्ष स्थापना। कोरोनाका जटिल प्रकृतिको बिरामीहरूलाई मध्यनजर गरेर भेन्टिलेटर सहितको आइसियु कक्ष स्थापना गरिएको जिल्ला अस्पताल बैतडीको भनाई। जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु कक्ष स्थापना भएपछि सञ्चालनमा भने समस्या हुने। आइसियुका लागि दक्ष जनशक्ति नहुँदा तत्काल सञ्चालनमा बाधा पुगेको जानकारी। आइसियु सञ्चालनका लागि विशेषज्ञ चिकित्सकको आवश्यकता पर्ने भए पनि जिल्ला अस्पतालमा विशेषज्ञ डाक्टर नहुँदा आइसियु सञ्चालनमा समस्या आउने। कोरोना भाइरस संक्रमणका कारण 8 महिनादेखि बन्द कैलालीको टिकापुर पार्क सर्वसाधारणका लागि खुल्ला। आन्तरिक पर्यटकका लागि महत्त्वपूर्ण मानिने टिकापुर पार्कमा वार्षिक 2 लाख भन्दा बढी पर्यटकले पार्कको अवलोकन गर्दै आएको छ तथ्याङ्क। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पार्क खुला गरिएको नगरपालिकाको भनाई। स्वास्थ्यका सबै मापदण्ड पालना गर्न लगाई टिकापुर पार्क अवलोकनका लागि खुल्ला। वनभोज जस्ता कार्यक्रममा भने रोक लगाइएको जानकारी। अवलोकनकर्ताले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, सम्बन्धित स्थानमा राखिएको साबुन पानीले हात धुनुपर्ने, पार्कभित्र प्रति समूहमा बढीमा 25 जना भन्दा बढीको संख्यामा प्रवेश गर्न नपाइने, एक अर्काबीच भौतिक दूरी कायम गर्ने जस्ता शर्त। पार्कको अवलोकन समय बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म। अमेरिकी centre for disease control prevention CDCले corona संक्रमणका बेला क्वारेन्टिन बस्ने अवधि घटायो। CDCद्वारा आफ्ना मापदण्ड संशोधन गर्दै 14 दिनबाट घटाएर 10 दिन मात्रै कायम। यो बिरामीको जाँच रिपोर्ट र लक्षणका आधारमा निर्भर हुने। CDCद्वारा आफ्नो वेबसाइट मार्फत जानकारी दिँदै क्वारेन्टिन अवधि घटाएको जानकारी। यदि कोहीमा केही लक्षण छैन भने उसलाई बिना टेस्ट 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने आवश्यकता हुने। यदि टेस्ट रिपोर्ट नेगेटिभ आएको खण्डमा भने 7 दिन क्वारेन्टिन बसे पुग्ने।
महामारीको सुरुवात भएपछि नै संक्रमित बिरामीका लागि 14 दिनसम्म क्वारेन्टिन बस्न सीडीसीको छ सुझाव। अवधि घटाएको विषयमा सीडीसीले क्वारेन्टिन अवधि घटाउँदा धेरै मानिसलाई सहज हुने। चीनको दक्षिण पश्चिम स्थित एक कोइला खानीमा विषालु ग्यास चुइँदा कम्तीमा 18 जना मजदुरको मृत्यु। खानीमा काम गर्ने 5 जना मजदुर हराइरहेको र 1 जनाको जीवितै उद्धार गरिएको जानकारी। कोइला खानीमा कार्बन मोनोक्साइड चुहिएको र घटनाको छानबिन सुरु। कामदारहरूले भूमिगत उपकरण निकाल्न खोज्दा ग्यास चुहिएको आशंका। गत सेप्टेम्बर महिनामा सोही स्थानमा रहेको अर्को खानीमा आगो लाग्दा 16 जनाको भएको थियो मृत्यु। कोरोना भाइरस विरुद्धको खोप लगाउन कसैलाई पनि बाध्य नपारिने अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनको भनाई। खोप उपलब्ध गराउने राज्यको दायित्व भए पनि त्यसलाई प्रयोग गर्ने या नगर्ने नागरिकको स्वेच्छा भएको बाइडेनको भनाई। कोरोना भाइरस विरुद्धको खोपलाई अनिवार्य लगाउन नपर्ने प्रश्न। सामर्थ्यले भ्याएसम्म खोपका लागि सबैलाई जागरुक बनाउन आफू प्रयासरत रहने बाइडेनको भनाई। प्रदेश क्रिकेट सङ्घ 2ले प्रदेश स्तरीय महिला तथा पुरुष क्रिकेट प्रतियोगिता आयोजना गर्ने। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेलाडी छनौटका लागि प्रदेश 2ले प्रदेश स्तरीय प्रतियोगिता आयोजना गर्ने। प्रदेश 2 क्रिकेट सङ्घको बैठकद्वारा छनौटका लागि प्रतियोगिता सञ्चालन गर्ने निर्णय। प्रदेश सङ्घले सप्तरी जिल्ला क्रिकेट सङ्घलाई महिलाको प्रतियोगिता गर्न र बन्द प्रशिक्षणको जिम्मेवारी। प्रतियोगिताको तालिका र मिति भने आइतबार बस्ने बैठकबाट पारित गर्ने निर्णय। नेपाली राष्ट्रिय टिममा रहेका खेलाडीको सहभागिता रहने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता मङ्सिर अन्तिम साता आयोजना हुने। बागमती प्रदेश क्रिकेट सङ्घले आयोजना गर्न लागेको प्रतियोगिता मङ्सिर 27देखि 30 गतेसम्म सञ्चालन हुने। कोरोना भाइरसको स्वास्थ्य सुरक्षाको मापदण्डलाई पालना गर्दै प्रतियोगिता गरिने। प्रतियोगिता चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा हुने। प्रतियोगितामा 3 टिम सहभागी हुने। राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहेका खेलाडी र अन्य घरेलु क्रिकेटका खेलाडीहरूलाई समेटेर टिम बनाइने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।